नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
म जान्छु ल।
गइहाल्ने? अब हामी कहिले भेट्ने?
छिट्टै मलाई भेट्न आउँदा चाहिँ यही स्वेटर लगाएर आउनु ल।
हुन्छ।
हस्।
किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइनौ ढाँटेको।
दाइ स्वागत छ सम्पूर्ण।
हजुर, thank you.
आराम हुनुहुन्छ?
ठिकै छु।
निकै नै ह्यान्डसम पनि भइराख्नु भएको छ।
ह्यान्डसम त नभनौँ, अहिले अलिकति थोरै यसो मेन्टेन चाहिँ गरौँ कि भनेर।
पछिल्लो समयमा तपाईँको एउटा निकै नै राम्रो गीत बजारमा आइरहेको छ होइन, स्वेटर फाटेको। यो कसरी जुर्यो दाइ, यो गीतको बारेमा केही बताइदिनुहोस् न।
यो चाहिँ कस्तो भने अब म आफू पनि अलिकति ग्रामीण भेगबाट नै स्ट्रगल गरेर यो ठाउँसम्म आएको होइन, र अलिकति हाम्रो ग्रामीण भेगमध्ये घर गाउँतिर चाहिँ यो यस्तो खालको एउटा शब्द होइन, यो माया, यो शब्द अनि त्यहाँको माया प्रेम गर्ने जुन तरिका, त्यो कुरालाई समेटेर मैले चाहिँ स्वेटर फाटेको भन्ने गीत बनाएको छु। र जस मैले गाउँघरकै शब्द सङ्कलन भनौँ न यसलाई।
निकै नै उत्कृष्ट गीत छ जुन हामीले पनि हेरेका थियौँ तपाईँको स्वर होइन। यो स्वर चाहिँ अहिलेसम्म यसरी जीवित छ क्या, जुन तपाईँको निकै नै चर्चित गीत होइन, बिग्रिएको मान्छेको भत्किएको घर लगायतका थुप्रै गीतहरू छन्, मेरो जीवनबाट तिमी जाने भए जाऊ लगायतका थुप्रै गीतहरू छन्।
हजुर।
यो आवाज तपाईँको यो साधनाले हो कि कसरी यो मिठास तपाईँको यो आवाज छ क्या, जादुमय आवाज।
जस अब साधना भन्नाले पनि साधना त मस्ट इम्पोर्टेन्ट त छँदैछ होइन, तर म आफू चाहिँ त्यति धेरै साधना गर्दिनँ। जस अब प्रोग्राम आउने बेलामा प्र्याक्टिसहरू गर्छु होइन, म धेरै पनि गर्दिनँ अनि चुप लागेर पनि बस्दिनँ क्या। त्यही भएर म चाहिँ ठिक्क गर्ने भएको भएर पनि त्यो सेम भोकल रहेको हो कि।
हामी एकैछिन फाटेको स्वेटर सुन्छौँ, त्यसपछि हामी अरू कुरा गर्नेछौँ है।
हुन्छ, स्वेटर फाटेको।
स्वेटर फाटेको।
जस अब भर्खरै बजारमा अडियो भिडियो दुइटै भर्खर बजारमा आएको छ होइन, सबैजनाले एकदमै माया अनि सपोर्ट गरिदिनु भएको छ। म थोरै सुनाउँछु। साँझको बेला त्यो चौतारीमा मायाले बोलाएको, मलाई भेट्न बोलाएको, आउँछु आउँछु भनेर म चाहिँ नगएको, किनकि मेरो, अब किनकि भनिसकेपछि त त्यहाँ धेरै कारणहरू हुन्छ नि त होइन, किन अब पैसा नभएर हो कि टाइम भएन कि होइन, धेरै नजानुमा धेरै कारणहरू हुन्छ होइन। मैले त्यही कुरालाई चाहिँ अलिकति समावेश गरेको छु होइन। साँझको बेला त्यो चौतारीमा मायाले बोलाएको, मलाई भेट्न बोलाएको, आउँछु आउँछु भनेर म चाहिँ नगएको, किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइनौ ढाँटेको, माया लाग्छ धेरै तिम्रो होइन ढाँटेको। हस्, thank you.
यो गीतले भनेको शब्द अनुसार होइन, मन पराइरहेको हुन्छ होइन, भेट्नलाई स्वेटर फाटेको हुन्छ। यो रियल जीवनमा तपाईँको कतिको भइरहेको छ? प्रायः जसो कसैको हुन्छ क्या, किन भन्दाखेरि आर्थिक अवस्था कम भएको मान्छेको हरेक हुन्छ नि होइन नेपाली समाजमा।
अझै
तपाईँको कतिको भइरहेको छ र यस विषयमा के भन्नुहुन्छ तपाईँ?
मैले अघि पनि भने, कस्तो भने अब म एकदम ग्रामीण चाहिँ घर गाउँबाट होइन, गाउँले जीवन भोगेर आएको मान्छे भएको हुनाले घर गाउँमा घट्ने घटनाहरू हो होइन। जस अब आफूलाई भेट्न, जस आफूलाई मन परेको मायालाई या मन परेको साथीहरूलाई, मिल्ने साथीभाइलाई भेट्न जान कसलाई मन पर्दैन र टिपटप भएर ठक्क होइन हिँड्ने रहर कसलाई हुँदैन र। तर विभिन्न कारणवश हामी चाहिँ भनेको ठाउँमा भनेको टाइममा पुग्न सक्दैनौँ कहिले कहिले, त्यो कुराहरूलाई समावेश गरेको छु। र मेरो आफ्नो शब्द सङ्गीत भएको हुनाले आफ्नो भोगाईहरूलाई नै मैले गीत मार्फत निकालेको हो। त्यसो अब मिल्दोजुल्दो छ, सबै नभए पनि धेरै गीतका धेरै शब्दहरू मिल्दोजुल्दो छ।
हजुर, तपाईँका केही गीतहरू आफै सङ्गीत त भरिहाल्नुहुन्छ होइन, लिरिक्सहरू म्युजिकहरू बनाउनु भएको छ। अरू गीत र यो गीतमा के फरक पाउन सकिन्छ? मैले चाहिँ यो गीतमा चाहिँ बेस्ट दिएँ है भन्ने के छ?
यो गीतमा चाहिँ के छ भने मलाई लागेको कुरा अब अरू धेरै गीतहरू माया प्रेमको जस्तो मेरो अलिक फरक फरक धारको गीतहरू छन्। आज आकाशमा एउटा तारा देखिन, त्यसरी नै अन्तिमपल्ट भेट्न आऊ, अनि बिग्रेको मान्छेको भत्केको घर, तिम्रो पाउजू बजेर थाहा पाए अहिले, कि यो जङ्गे जेलमा कि जङ्गे रेलमा, होइन, यस्ता गीतहरू मेरो अलिक मैले फरक फरक ट्र्याकको गीतहरू चाहिँ निकाल्ने प्रयास गरिरहेको हुन्छु। अनि यो भिडमा त्यस अब गर्दै आउने क्रममा होइन स्वेटर फाटेको अलिकति फरक टाइपको काम गर्ने हो कि भन्ने सोच राखेर पनि मैले स्वेटर फाटेको चाहिँ अलिकति फरक खालको, जुन एउटा घर गाउँमा घट्ने घटना, घर गाउँमा भोग्न पर्ने त्यो सानो कुराको मायामा हुने पीडाहरू होइन, त्यो कुरालाई समावेश गर्ने कोसिस गरेको छु र अलिक फरक धारमा काम गर्ने कोसिस गरेको छु।
हजुर, नेपाली गीत सङ्गीतमा लागेको, नेपाली म्युजिक इन्डस्ट्रीतिर हजुर लागेको करिब एक दशक बित्यो होला,
अलिक ज्यादा भयो,
ज्यादा भयो है।
निकै नै भयो भनौँ न।
तपाईँको मेरो जीवनबाट जाने भए जाऊ पनि लगभग 7-8 वर्षै भएछ हो।
7-8 भन्दा पनि 12-13 वर्ष भइसक्यो जस्तो।
त्यो युट्युबमा पछाडि आएको।
युट्युबमा त अब युट्युबै पछाडि आयो नेपालमा होइन, त्योभन्दा अब यो गीत भनेको त अडियोको बेलाको गीत हो नि त, त्यो भएर युट्युब जति बेलादेखि आयो त्यति बेलादेखि युट्युबमा हालियो, त्योभन्दा अगाडि नै गीत आइसक्यो।
हजुर, हामी त्यो बेलाको होइन जमानामा तपाईँले गीत रेकर्डिङ गरिरहँदा र अहिले यो फाटेको स्वेटरमा आइरहँदा स्टुडियोदेखि लिएर रेकर्डिङ स्टुडियोदेखि लिएर गीत प्रमोसनदेखि लिएर हरेक कुरामा अहिलेको यो नेपाली म्युजिक इन्डस्ट्रीमा कतिको सहज छ त्यो पाउनुभयो होला नि हजुर त लामो समय भइसक्यो नेपाली गीत सङ्गीतमा लागेको।
अब अहिलेको त्यति बेलाभन्दा अहिले धेरै सहज छ र धेरै गाह्रो पनि छ, किनभने यहाँ हामीलाई फेसिलिटी सँगसँगै विकृतिहरू पनि त हुन्छ नि होइन, अनि राम्रो सँगसँगै नराम्रोहरू पनि हुन्छ। त्यो भएर अहिले सजिलो छ र त्यति नै गाह्रो पनि छ। पहिला सजिलो थिएन र त्यति अप्ठ्यारो पनि थिएन होइन।
हजुर
र अहिले आएर चाहिँ के छ भने सजिलो त छ, मिडियाहरू धेरै र धेरै मिडियाहरू हुनुहुन्छ होइन, सबै मिडियाले उत्तिकै सपोर्ट गर्नुहुन्छ र अब धेरै मिडिया भएकै कारणले पनि गाह्रो पनि हुन्छ, किनभने एउटा गीत कहाँ गएर के बोल्ने, कता गएर के बोल्ने, कहाँ गएर के भन्ने होइन, त्यो भएर सजिलो सँगसँगै गाह्रो पनि छ।
हजुर, आज मेरो फेभरेट गायकसँग कुराकानी गरिरहँदा पक्कै पनि मलाई पनि एकदम खुसी लागिरहेको छ। तपाईँका गीत सङ्गीतहरू सुन्दै हामीले बालापन बिताएका थियौँ होइन?
त्यसो भनेर मलाई त्यति धेरै बुढो पनि नबनाइदिनु होइन,
होइन, त्यति
मैले पनि सानै सानै हुँदादेखि नै गाउनु थालेको होइन,
हजुर, अहिले पनि त ह्यान्डसमै हुनुहुन्छ नि, त्यस्तो बुढो त देखिया छैन होला सायद।
त्यसको लागि धन्यवाद होइन।
हजुर, तपाईँ गीतहरू सुनिरहँदा होइन बालापन बित्यो मैले भने नि, मेरो जीवनबाट तिमी जाने भए जाऊ होइन, त्यो गीत ल्याइसकेपछि अलिक ब्याक हुनुभयो, त्यति गीत सङ्गीतहरू हामीले तपाईँको सुन्न पाएनौँ, यो किन हो यो दाइ?
होइन, यस्तो हो, कस्तो भने कहिले कहिले आफ्नो गीत या आफ्नो काम आफूलाई च्यालेन्ज, चुनौती भइदिँदो रहेछ।
हजुर
किनभने तपाईँहरू सबैजनाले सुन्नु भएकै हो, तिम्रो पाउजू बजेर थाहा पाएहरूले, मलाई त कराए आफन्तहरूले, त्यस्तै बिग्रेको मान्छेको भत्केको घर होइन, म मान्छे नेपाली मेरो माया नेपाली भन्ने गीतहरू आए।
हजुर
म मुभीमा पनि गरेँ, जब साँझ पर्छ तिम्रो याद बढ्छ किन यस्तो हुन्छ मलाई, सायद तिमी मलाई माया गर्छौ होइन, यो शब्द सङ्गीतै मैले गरेँ हो र काम चाहिँ मैले कन्टिन्यू गरिराखेको छु।
हजुर
तर गीतको लेभलमा हेर्ने हो भने, गीतको रेन्जमा हेर्ने हो भने, चलेको रेन्जमा हेर्ने हो भने अन्तिमपल्ट भेट्न आऊ जतिको व्यापक अरू गीत भइदिएन होइन, या त त्यो रेसियोमा अरू गीत बजिँदैनन्।
हो, हो।
अनि सबै सिङ्गरको एउटा गीत नै टर्निङ पोइन्ट हुँदो रहेछ होइन। पछाडि जतिसुकै मेहनत गरे पनि, जतिसुकै शब्दमा मेहनत गरे पनि, सङ्गीतमा, स्वरमा, मार्केट पब्लिसिटीमा जतिसुकै मेहनत गरे पनि एउटा परिचय त त्यो हो नि त, अन्तिमपल्ट भेट्न आऊ। अनि सबैलाई के लाग्छ भने राम्रो त एकदम राम्रो गर्नुभएको छ, तर अझै पनि त्यो जस्तो चाहिँ आएन भन्ने चाहिँ हुने रहेछ।
हो।
तर मलाई लागेको कुरा के हो भने त्यो होइन, त्यो भन्दा पनि मलाई त्यस्तो लाग्ने नलाग्ने त अर्को कुरा हो।
तपाईँलाई त्यो लाग्दैन त्यस्तो?
अब मेरो लागि मेरो सबै गीतहरूमा म उत्तिकै
होइन, अडियन्सको रियाक्सन बुझ्दाखेरि म त्यतिको चाहिँ दिन सकेको छैन कि जस्तो त्यस्तो।
होइन, त्यो त अब व्यक्ति पछिको अर्कै अर्कै कुरा हुन्छ। कसैले भन्नुहुन्छ मलाई चाहिँ आज आकाशमा एउटा तारा देखिनँ, तपाईँको म त्यो गीतको फ्यान हो होइन, त्यो गीत मनपर्छ। कसैले भन्नुहुन्छ अन्तिमपल्ट भेट्न आऊ, कसैले भन्नुहुन्छ ओ मलाई त त्यो बिग्रेको मान्छे यति सुन्छु भन्दै हिँड्नुहुन्छ होइन। तर मैले सबै गीतमा उत्तिकै मेहनत गरे हो। अन्तिमपल्ट भेट्न आउले आफ्नो तरिकाले एउटा त्यो गतिमा स्पिडमा चाहिँ मार्केट लियो होइन।
हजुर।
र जस मेरो आफ्नै गीत मेरै लागि चुनौती पनि भइदियो पछि गएर, तर मैले सबै गीतमा उत्तिकै मेहनत गरेको छु, गरेको हुन्छु।
हो।
अब एउटा बाबुआमालाई आफ्नो सबै छोराछोरी उस्तै त लाग्छ नि होइन।
हजुर। डम्बर नेपाली एउटा होइन नेपाली म्युजिक इन्डस्ट्रीको एउटा हामी तारा नै भन्छौँ, किन भन्दाखेरि तपाईँका गीतहरू होइन प्रायः जसो सबैले सुनेका छन् क्या होइन। तपाईँसँग प्रतीक्षा पनि होइन सकारात्मक नै गरेका हुन्छन् होइन।
हो।
तपाईँलाई माया गर्ने फ्यानहरू छन् हरेक मान्छेले। तपाईँको गीतहरू सुनिरहँदा होइन, हामीले पहिलेदेखि सुनिरहँदा बिचमा त्यस्ता गीतहरू तपाईँको त्यति हामीले सुन्न पाएनौँ है। म मेरो कुरा गर्दाखेरि होइन, हामीले कस्तो भयो भन्दाखेरि अडियन्सलाई एउटा ठुलो मरुभूमिमा लिएर पानी नपाउने केही नपाउने ठाउँमा ट्याप्पै राखे जस्तै भयो क्या होइन।
होइन, मेरो कारणले
ती बिछोडिएका अर्थात् पीडा भएका मनहरूलाई कसरी मलमपट्टि लगाउनुहुन्छ तपाईँ?
जस होइन, मैले त अब सकेसम्म म तपाईँले भनेको कुरालाई म स्वीकार्छु होइन। र मैले आफ्नो तर्फबाट गर्ने काम चाहिँ गरिराखेको छु, किनभने अन्तिमपल्ट भेट्न आऊ पछाडि आएको गीतहरू, बिग्रेको मान्छे तिम्रो पाउजु बजेर मेरो दुई तिनवटा एल्बम आइसक्यो बजारमा होइन। तर जस अब त्यो एउटा त्यो रेसियोमा गएन गीत अर्को कुरा हो होइन। तर मैले गर्ने काम त गरिराखेको छु।
हजुर।
र अलिकति पछिल्लो समयमा मिडियामा अलिकति कम
आएको
उपस्थित चाहिँ भयो, थाहा छ, त्यो कुरा म स्वीकार्छु।
तपाईँलाई थाहा छ त्यो?
किनभने म अलिकति अब प्रोग्रामहरूमा बढी व्यस्त, र प्रोग्राममै मात्र पनि नभनौँ होइन, घरायसी कुरा, पारिवारिक कुराहरू होइन, ती कुराहरूमा अलिकति रोमल लिएर मैले गीत सङ्गीतमा गर्ने योगदान त गरिराखेको छु, तर मिडियामा नआइसकेपछि कता अलिकति ग्याप भयो हो कि जस्तो चाहिँ हुँदो रहेछ।
हजुर। कहाँ गयो छटपटिरहेको क्या, पानी नपाएको जस्तो हुन्छ नि।
डम्बर नेपाली कहाँ हुनुहुन्छ आजभोलि? जस्तो म इन्डस्ट्रीको मान्छेहरू म भेटिराखेको हुन्छु, अलि आउनु पर्यो, तपाईँ किन सेलाएर बस्नु भएको भन्ने कुराहरू गर्नुहुन्छ सबैले।
हो।
अनि होइन, मैले गर्ने त गरिराखेको छु होइन। अब काठमाडौँमा म महिनामा काठमाडौँमा त 15-20 दिन बस्नु पऱ्यो भने 8-9 दिन बाहिरै हुन्छु।
हजुर।
अनि त्यो भएर बाहिर भन्नाले अब भ्याली बाहिर त्यसरी काम गरिरहेको हुन्छु र जस मैले गर्ने काम गरिरहेको छु।
हजुर। हजुर। हामी मेरो जीवनबाट तिमी जाने भए जाऊ, त्यो विगतको सम्झनालाई एकछिन सुन्छौँ है।
ओके, ठिकै छ। मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। हस्, thank you.
निकै नै मिठो छ तपाईँको स्वर, शब्ददेखि हरेक कुराहरू। कहिलेकाहीँ तपाईँलाई त्यो हुन त त्यतिखेर फोनको जमाना थिएन होइन, तपाईँको फ्यानहरू कहिले रुँदै फोन गर्नुभयो यो सुन्दा?
त्यसरी त गर्नु भएन होइन, त्यसरी त गर्नु भएन, तर जस अब एकदमै मनपर्छ, जति सुने पनि कहिल्यै अघाइन हुन्छ नि। तपाईँको गीत चाहिँ अब कसै कसैले तपाईँको गीत चाहिँ मेरो एउटा मेडिसन भएको छ, बिहान बेलुका, बिहान उठेर एकपल्ट अनि बेलुका सुत्ने बेलामा एकपल्ट नसुनिकन हुँदै हुँदैन भन्नेसम्म भेटाएको छु। र रुँदै रुँदै त भन्नुभएको छ।
है।
एउटा मेडिसनको काम गर्नुभएको छ, मेडिसनको काम गरेको छ तपाईँको गीतले मलाई भन्नेसम्म चाहिँ भेटाएको छु मैले।
हजुर, त्यतिखेर सिआरबिटी पिआरबिटी पनि थियो, त्यो कतिको व्यापार गर्नु पाउनुभयो त्यतिखेरको जमाना?
अब त्यो व्यापारको बारेमा सबै कुरा कम्पनीलाई थाहा छ, किनभने अब अरू आर्टिस्ट अरू सिङ्गरहरू जस्तै डम्बर नेपाली पनि एउटा यो भनौँ न आफ्नो गीत सङ्गीतको आय स्रोतहरूबाट चाहिँ सिधा भन्नुपर्दा ठगेको कलाकार भन्नुपर्छ। किनभने अहिलेसम्म मैले चाहिँ पाएको छैन, कति आयो कति गयो कसले खायो कहाँ लग्यो होइन, मैले पाएको छैन अहिलेसम्म।
अहिले त यो रोयल्टी सिस्टम पनि छ, यस बारेमा कतिको अपडेट हुनुहुन्छ, केही जानकारी छ?
अपडेट छु, सबै दाईहरूसँग अपडेट पनि छु, सिनियर सङ्गीतकार सङ्घदेखि लिएर अब रोयल्टी सङ्घहरू सबैसँग आबद्ध पनि छु होइन, मेम्बर पनि छु। अब बिस्तारै ती आवाजहरू उठ्दैछन्।
हजुर
अहिले त धेरै सङ्घ संस्थाले कुराहरू पनि उठाइराख्नु भएको छ। अब त्यो नारामा पछाडि एउटा डम्बर नेपालीको आवाज पनि थपिन्छ।
हजुर, हामी आशा छ तपाईँका गीतहरू अझै उत्कृष्ट गीतहरू बजारमा आउन् होइन। फाटेको स्वेटरको बारेमा हामी कुराकानी गरिरहेका छौँ र सम्भवतः दर्शकले हेरिसक्नु भएको छ, यदि हेर्नु भएको छैन भने कृपया हेरिदिनु होला र फाटेको स्वेटरलाई धेरै माया गरिदिनु होला, हामी आग्रह गर्न चाहन्छौँ। अलि स्वरमा पनि प्रब्लम छ,
ठिक छ।
के भन्न चाहनुहुन्छ? धेरै दर्शकले तपाईँले माया गरिराख्नु भएको छ, आगामी आउने गीतहरू कस्ता छन्, के छ तयारी, यो बारेमा पनि केही जानकारी दिनुहुन्छ यदि?
जस अब म सम्पूर्ण अब दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने मैले नेपाली गीत सङ्गीतमा गरेको योगदान होइन, मैले नेपाली गीत सङ्गीतलाई त अब यसरी भन्दा पनि हुन्छ, मैले त मेरो आफ्नो जीवनकाल नै दिइसकेँ जस्तो पनि लाग्छ। किनभने 18-19 वर्ष भनेको थोरै समय होइन होइन, र यही क्षेत्रबाट म केही गर्छु कि भन्ने मेरो सोच विचार होइन।
हो।
अहिलेसम्म जुन तरिकाले बाँचेको छु, भोलिको दिनमा पनि माया ममता सल्लाह सुझाव अनि साथ सपोर्ट गरिदिनु होला सबैजनाले होइन। जस अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र स्पेसल स्वेटर फाटेको भर्खरै आएको छ, सुनिदिनु होला, सल्लाह सुझाव दिनु होला, त्यही भन्छ।
स्टेज प्रोग्राममा कतिको बिजी हुनुहुन्छ? मैले यहाँनिर सानो प्रश्न गरेँ।
स्टेज सोहरूमा बिजी नै छु, किनभने म स्टेज सोहरूमा हिँडी पनि राखेको हुन्छु।
देश विदेश कति गइराख्नु भएको छ?
विदेश त नभनौँ, देश अब देशभित्र त्यति धेरै विदेश त गएको छुइनँ, तर देशभित्र भनेको चाहिँ स्टेज सोहरू प्रायः म गरिरहेको हुन्छु। त्यही स्टेज सोको आय स्रोतले नै अहिलेसम्म बाँचेको छु भनौँ न, सिधा भन्नुपर्दा।
आगामी नेपाली साङ्गीतिक क्षेत्रमा अर्थात् नेपाली म्युजिक इन्डस्ट्रीमा कस्ता गीतहरू आउँदैछन् हजुरको?
मेरो अलिकति मैले अब फरक फरक तरिकाको गर्ने कोसिस गरिरहेको छु होइन। जस अब भोलिको दिनमा म अपडेट हुँदै हुँदै नै जान्छु, थाहा भइ नै हाल्छ होइन, पछिको दिनहरूमा अपडेट हुँदै जान्छु। जस अब सकेसम्म राम्रो गर्ने कोसिस गरेको छु। सुगम सङ्गीत, मेलोडी सङ्गीतलाई नै अगाडि ल्याउँ भन्ने मेरो सोच विचार छ, काम गर्दै जानेछु।
हजुर, अन्तिममा छौँ, एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ है।
हुन्छ, अब कुन गीत सुन्नुहुन्छ?
हजुरको आफूले सिर्जना गर्नुभएको, तर हुन त आफ्नो सिर्जना आफै सबैभन्दा उत्कृष्टै लाग्छ सबै सिर्जना, एउटा गीत दर्शक।
हुन्छ, यो मेरो सबैभन्दा पहिलो सङ हो। मेरो सोलो एल्बम सबैभन्दा पहिला आएको गीत हो, आज आकाशमा एउटा तारा देखिन। सुन्नुहोस्। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्छा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। हस् त, thank you.
हस्।
यति बेला म बाहिरबाट एउटा जिज्ञासा राख्छु, यहाँको यो अन्तिमपल्ट भेट्न आऊ गीत कसरी कम्पनीसँग एग्रिमेन्ट भएको थियो र तपाईँको हातमा चाहिँ हात लाग्यो शून्य बन्यो?
हजुर। कम्पनीसँग के थियो भने त्यति बेला 10 वर्ष 5 वर्ष कन्ट्याक्ट भन्ने हुन्थ्यो होइन। मेरो त तर केही पनि कन्ट्याक्ट पनि छैन खास मलाई लाग्छ होइन। तर पनि त्यस अब अहिलेसम्म कम्पनीले आफ्नो तरिकाले जुन तरिकाले कुन तरिकाले आफ्नो तरिकाले युज गरिराख्नु भएको छ होइन। मलाई लाग्छ अब चाँडै त्यसको पनि डिसाइड हुन्छ। अनि मैले आफ्नो तरिकाले आफ्नो कुराहरू सम्बन्धित राख्न पर्ने ठाउँहरूमा चाहिँ राखिसकेको छु।
अडियोको माध्यमबाट धेरै बिक्री वितरण भएको थियो होला। यो अडियो त त्यसरी चर्चामा आएको गीत हो नि।
त्यति बेला सुन्नमा पनि त्यो आएको हो र हामीले देख्दा देख्दै पनि त्यही भएको हो होइन। तर जस अब एउटा कुरा के हुँदो रहेछ भने हामी गाउँघरबाट आएर हामीले चाहिँ आफ्नो गीत रेकर्ड गर्ने अनि कति बेला एफएममा बज्ला, कति बेला मिडियामा आउला, त्यो कुराहरू सोचियो। तर कम्पनीसँग धेरै कुराहरूले चाहिँ बन्देज बनाएर लेखेको जुन एउटा एग्रिमेन्ट पेपरहरू हुन्छ त्यो राम्रो नपढिकन हामीले चाहिँ आत्तिएर हुन्छ कम्पनीमा मिले मतमा गरौँ भन्ने कुराहरू हुँदो रहेछ। तर बिस्तारै बिस्तारै अब कम्पनी भनौँ सङ्घ संस्थाहरूले चाहिँ यस्तो कुराहरूलाई होइन चाहिँ एकदमै हडपेर भन्दा पनि हुन्छ होइन, हडपेर चाहिँ अब कलाकारहरू नाङ्गो हुने अवस्था अहिले देखिराखेका छौँ हामीले कति होइन। त्यो भएर अब जे हुन्छ राम्रो हुन्छ, सम्बन्धित ठाउँहरूमा कुराहरू उठिसकेको छ होइन। हेरौँ।
यहाँको कतिको गीत थियो त्यो मेरो जिन्दगीबाट जाने भए जाऊ,
मेरो त्यो दोस्रो एल्बमको फर्स्ट मेलोडी हो, सेकेन्ड मलाई
दोस्रो एल्बम? यसरी यो साङ्गीतिक यात्रालाई अगाडि बढाइरहँदाखेरि दोस्रो गीत बजारमा आइरहेको नयाँ कलाकार भनेर अलि त्यति कम्पनीले वास्ता नगरिएको हो कि कस्तो मूल्याङ्कन छ यहाँको?
होइन, त्यस्तो त छैन। किनभने डम्बर नेपाली भनिसक्ने बित्तिकै धेरै मिडियाहरूले होइन, धेरै अनलाइनहरू भनौँ, युट्युब च्यानलहरूले होइन, सबैले पत्र पत्रिकाहरूले सबैले सपोर्ट गर्नुभएको छ। कसैले नयाँ सोच्नुभयो जस्तो मलाई लाग्दैन। सबैजनाले दिने माया ममता दिइराख्नु भएको छ, त्यही पुरानो डम्बर नेपाली हो भनेरै होइन। त्यो भएर त्यसरी भनेको पनि सुनेको छैन, सायद भन्नु पनि हुन्न होला।
अब म थोरै बाहिरबाट नै जिज्ञासा राखिरहेको छु, मेघेन्द्रजीलाई चाहिँ अहिले ब्याकग्राउन्डमा राखेर होइन।
हजुर हजुर
यो मेरो जिन्दगीबाट जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ, यो गीत निकै चर्चा परिचर्चामा आएको गीत हो।
हजुर।
यो गीतको उत्पत्ति कसरी भयो हामी थोरै जानकारी लिन चाहन्छौँ।
अब सृजना भन्ने कुरा त म एउटा गीत सङ्गीतमा आबद्ध अनि कम्पोज पनि आफै गर्छु, लिरिक्स आफै लेख्छु। अब यो कम्पोज गर्ने क्रममा यो खालको एउटा ट्रेजेडी चाहिँ मेरो दिमागमा आएर त्यो ट्रेजेडी, त्यो स्टोरीलाई चाहिँ गीत बनाऊँ न त कस्तो चाहिँ हुँदो रहेछ भनेर गीत बनाउने क्रममा बनेको गीत हो। र त्यस अब बिचमा मिलाउँदै जाँदाखेरि अरू शब्दहरू चाहिँ कलेक्सन गर्दै गयो।
यसरी यो गीत निर्माण भयो।
हजुर।
यो गीत गाइरहँदाखेरि स्टुडियोबाट मिक्सिङ भएर बाहिर आइरहँदाखेरि यति धेरै लोकप्रियता कमाउँछ भन्ने लागेको थियो, यहाँले कस्तो मनन गर्नुभएको थियो?
त्यो त अब कसैले पनि सोचेको हुँदैन फर्स्टमा होइन, थाहा पनि हुँदैन कुन गीत कति बेला कहाँ पुग्छ, कतिको पिकअप लिन्छ भन्ने कुराहरू होइन।
हजुर।
तर गीत बाहिर आएर दुई चारजनाले सुनिसकेपछि साँच्चै राम्रो छ, साँच्चै राम्रो छ, साँच्चै राम्रो छ भन्दा भन्दै यो रातारात एकदमै व्यापक भएको चाहिँ हो।
निकै चर्चामा आएको गीत हो, जनजिब्रोमा झुन्डिएको गीत हो। अब डम्बर नेपालीलाई यही गीतले निकै माथि उठाएको गीत पनि हो। र एउटा नामको हिसाबले मलाई जिज्ञासा राख्न मन लाग्यो डम्बर सर, नेपाली गीत सङ्गीतको क्षेत्रमा डम्बर नेपाली दुईजना हुनुहुन्छ क्यारे है?
हजुर हजुर हजुर।
कहिलेकाहीँ त्यो नामले असर गर्छ कि गर्दैन यहाँलाई?
मलाई त अहिलेसम्म केही पनि असर गरेको छैन, किनभने मलाई केही असर गरेको छैन।
गरेको छैन?
भन्नेहरूले चाहिँ भन्नुहुन्छ कहिले कहिले होइन, तपाईँ त भर्सटाइल हुनुहुँदो रहेछ, लोक पनि गाउनुहुन्छ, पप पनि गाउनुहुन्छ भनेर। अनि म उहाँहरूलाई स्पष्ट गराउँछु कि म चाहिँ फल्ना गाउने हो होइन। अनि हाम्रो अर्को जस्तो अब लोकदोहोरीमा अर्को डम्बर नेपाली हुनुहुन्छ होइन, उहाँ टिचिङ पनि गर्नुहुन्छ अनि अलिकति सिनियर हुनुहुन्छ, उहाँले गाउनुभएको अरू गीतहरू मैले गाएको चाहिँ यो गीत हो भनेर म स्पष्ट गराउँछु।
हो हो। कुनै स्टेज पर्फर्मेन्सको लागि जाँदाखेरि झुकिनुहुन्छ कि हुँदैन दर्शक आयोजकहरू?
अहिलेसम्म त मलाई त्यस्तो कन्डिसन त आएको छैन। उहाँलाई आयो भने त्यो उहाँलाई सोध्ने कुरा, मलाई चाहिँ त्यस्तो परिस्थिति अहिलेसम्म आएको छैन।
भर्खरै रिलिज भएको छ स्वेटर फाटेको, यो गीतको लोकप्रियता कस्तो होला विगतका दिनहरूका गीत सङ्गीतको तुलनामा?
अब अहिलेको रेसियो हेर्दा अहिलेसम्म त एकदमै राम्रो भइरहेको छ, सबैले फिडब्याक दिने कुराहरू एकदम राम्रो तरिकाले दिनुभएको छ होइन, सबैले माया गर्नुभएको छ, सल्लाह सुझाव दिनुभएको छ र अहिलेसम्म चाहिँ समग्रमा भन्नुपर्दा एकदमै राम्रो फिडब्याक आइरहेको छ।
हजुर, डम्बर नेपाली एउटा आशलाग्दो व्यक्ति नेपाली साङ्गीतिक क्षेत्रको पक्कै पनि उहाँका गीतहरू सबैले सुन्नु भएको छ होइन, नसुन्नेले आज सुन्नुहुन्छ होइन।
हजुर हजुर
समय दिनुभयो, तपाईँको फाटेको स्वेटर बजारमा आइरहेको छ।
हजुर
सफलताको कामना यो समय र सन्दर्भको लागि तपाईँलाई हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर। हस् त, धन्यवाद। मलाई पनि आएर मेरो आफ्नो केही कुराहरू राख्नको लागि होइन, जति पनि अनलाइन मिडियाहरूबाट जति साथ सपोर्ट भएको छ सबैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु। Thank you.
किनकि मेरो सुईटर फाटेको, मेरो सुईटर फाटेको, माया लाग्छ धेरै तिम्रो खोइनौ ढाँटेको।